सबैजनालाई नमस्कार। आज सेप्टेम्बर 10 तारिक, सेप्टेम्बर 8 तारिकको दिन यो जेनजी आन्दोलनका क्रममा मारिनु हुने सम्पूर्ण विद्यार्थी साथीहरूको लागि हामीले हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आज दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका छौँ। यो दक्षिण कोरियाको ख्यङ्गिदो प्रान्तमा सम्पूर्ण साथीहरू भेला भएर यो शोकको घडीमा चाहिँ हामीले 1 मिनट मौन धारण गर्ने र दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका छौँ।
हामी विदेशी भूमिमा छौँ।
र यहाँ हाम्रो दाइले आफ्नो विचार राख्दै हुनुहुन्छ।
विदेशी भूमिमा आफ्नो रोजीरोटीको लागि हामी काममा पसिना बगाउँदै घर परिवारको लागि हामीले सोच्दा सोच्दै पनि हाम्रो अगाडि एउटा यस्तो चुनौती आइदियो कि हामीले देशको लागि अनिवार्य सोच्नुपर्ने र देशको लागि हामी सोच्दा सोच्दै हामी निदाउन नसक्ने अवस्थामा पुगेपछि त्यो अवस्थाबाट हामीलाई एकदम अगाडि बढाउनको लागि र हामीलाई कुनै पनि एउटा त्यो क्रान्तिले थुकिएको सही र गलत कुराहरूलाई सही समायोजन गर्नको लागि र अहिलेको विषम परिस्थितिमा जो हाम्रा भाइ बहिनीहरूले आफ्ना कलिला ज्यानहरू गुमाउनु भएको छ, उहाँहरूको परिवारप्रति जो सुरक्षामा खटेका सुरक्षाकर्मीहरूले पनि ज्यान गुमाउनु भएको छ, उहाँहरूका घर परिवारप्रति हामीले जो एउटा शोकसभासँगै हाम्रो देशलाई कुनै एउटा स्वतन्त्र नेतृत्व पाउँछ कि भन्ने आशका साथ हामीले सुरुवाती र उनीहरूको शोक सन्तप्त परिवारप्रति संवेदनाको लागि यो कार्यक्रम जो हामीले गऱ्यौँ, यसमा म सहभागी हुन पाएकोमा मलाई अति आनन्दित अथवा अहिले आफ्नो जो दिमागमा रहेको टेन्सनलाई अलिकति केही न केही भए पनि फाल्न सकिन्छ कि भन्ने जो मलाई महसुस भइरहेको छ। र यही कार्यक्रमबाट, यो भिडियोबाट अथवा यो हाम्रो यो कार्यक्रमबाट एउटा कुरा के भन्न चाहन्छु भने अबको नेपालमा अबको नेतृत्व कस्तो हुने भन्ने कुरामा जेनजी भाइ बहिनीहरूले कुनै पनि घुसपेटियाहरूले गर्दा हाम्रो जो भौतिक संरचनाहरू